सबैजनालाई सेवा र नमस्कार। आज चाहिँ म खोटाङ जिल्लाको हलेसी मन्दिरमा आएको छु। आज छोटो भिडियो तपाईहरुलाई म यो भिडियो खिचेर देखाउन चाहन्छु। अस्ति 1-2 वर्ष अगाडि आउँदा भन्दा अहिले हलेसी धेरै डेभलप भइसकेको रहेछ। यहाँ बस्ने हिँड्ने ठाउँहरू पनि एकदमै राम्रो भइसकेका छन् है। यहाँ चाहिँ भक्तजनहरू आउनु भएको छ, फोटो खिच्दै हुनुहुन्छ। यहाँ मेरो मम्मी र भाइ पनि दर्शन गरिराख्नु भएको छ। यता हलेसीमा आउँदा अनि मन्दिरको बारेमा भनिदिनु चाहिँ यहाँ दिदी हुनुहुन्छ। जहिलेदेखि उहाँले हामीलाई चाहिँ, उहाँ चाहिँ रोशन राई हुनुहुन्छ, उहाँले एकदमै सहयोग गर्नुहुन्छ। उहाँले गर्दाखेरि चाहिँ हामी यहाँ हलेसीको दर्शन गर्न पाइरहेका छौँ। त्यसैले मैले यो भिडियो मार्फत चाहिँ तपाईँहरू सम्पूर्णलाई जो आउनु भएको छैन र आउनु बाँकी छ, यो माथि चाहिँ यस्तो छ है, म देखाउन चाहन्छु। जो आउनु भएको छैन उहाँहरूलाई चाहिँ छोटो यो भिडियो मार्फत सेयर गर्न चाहन्छु म, जो हेर्न बाँकी हुनुहुन्छ। यो चाहिँ पार्वतीको दिदी, यो पार्वतीको थान होइन, यो पार्वतीको थान। अनि यो चाहिँ महादेवको जुन मुख्य मन्दिर चाहिँ यो भित्र रहेको छ, जुन त्यो चाहिँ महादेवको थान रहेको छ। अनि विभिन्न कर्मद्वार, पापद्वारहरू रहेका छन् यहाँ भित्र। अरू अरू मूर्तिहरू पनि छन् है। अनि यहाँ प्रवेशद्वार र निस्किने ठाउँ। अनि यता माथि यस्तो छ, यो यहाँदेखि तल झरेर यो सिँढी नै सिँढी छ। यहाँदेखि आउँदै हुनुहुन्छ भक्तजनहरू, यहाँदेखि यताबाट आउनुहुन्छ। आज चाहिँ अस्तिको चोटिभन्दा अलिक भिड छैन रहेछ। यो चाहिँ मुख्य मन्दिर रहेको छ। यति नै भन्न चाहन्छु। यो चाहिँ मुख्य मन्दिरलाई चाहिँ मैले जुम गरेरै देखाएँ। यो मुख्य मन्दिर रहेको छ। हेर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हलेसी मन्दिरको बारेमा मैले छोटो भिडियो बनाएको छु। यहाँ चाहिँ डिजिटल क्यामेराले चाहिँ भिडियो बनाउन पाइँदैन, सिसी क्यामेरा रहेको छ है। यो चाहिँ एकदमै अचम्मको केभ पनि हो है। यहाँ चाहिँ परेवाहरू पनि उडाइन्छ। योसँग मैले दोस्रोचोटि दर्शन गर्ने मौका मिलेको छ हलेसी महादेवमा।